पनि हुनसक्छ आज। सो रेकर्डिङ चाहिँ सुरु भयो अनि सबैजनालाई हाम्रो डे 4 को पार्ट 2 मा चाहिँ स्वागत छ है त। अनि आज चाहिँ मैले क्यामेरा पनि अन गरिनँ, किन भन्दाखेरि यता लाइनै छैन है त। म एकदमै अन्धकारमा बसिरहेको छु अनि क्लासलाई गरौँ भन्ने नै हो है त, किनकि जति लेट गऱ्यो त्यति लम्बिँदै जान्छ। सो सकेसम्म चाहिँ हामी क्लास चाहिँ गर्छौँ है त। सो म पनि बाहिरबाट आएको थिएँ हतार हतार, त्यहाँ जाममा पर्छु जस्तो भएको थियो, तर म टाइममै घर आइपुगेँ। घर आउँदाखेरि लाइन पनि रहेनछ अनि चार्ज चाहिँ झन्डै कति पर्सेन्ट छ, 87% छ। अनि ओबिएस यहाँनिर रेकर्डिङ सुरु भइसकेको छ ओबिएसले। अनि त्यसपछि गएर गुगल मिट, अब हामी वर्डप्रेस गर्दाखेरि चाहिँ एकदमै धेरै चार्ज खान्छ, जसले गर्दाखेरि केही ल्याङ केही प्रब्लम पनि हुन सक्छ कि भन्ने चाहिँ हो, तर पनि हेरौँ, हामी गर्दै जाउँ है त। हाम्रो हिजोको साइट यही थियो कि क्या है, खै मैले त बिर्सेँ, I don't know. Okay, यो होइन नि त, हिजोको मैले साइटको क्रेडेन्सियल मैले यहाँनिर राखेको थिइनँ र तनाव भयो नि त। हिजोकै साइटबाट कन्टिन्यू गर्नु पर्थ्यो है त हामीले चाहिँ। सो के गरौँ होला भन्दाखेरि हिजोको भिडियो हेरेर त्यो लिङ्कलाई लिएर आउनुपर्छ कि एकचोटि त्यही गर्न ट्राई गरौँ है त। हिजोको वेबसाइटको लिङ्क हेरौँ है त हामी। मैले त फालिदिएछु नि त। त्यो हिजोको भिडियोमा हाम्रो लिङ्क के के थियो हेरौँ है त। यो 23 यो हुनुपर्छ है त।
रेकर्डिङ वेबसाइटको लुक एन्ड आइरहेको छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ।
यो माथिको रहेछ है त लिङ्क। अब यो टाइप गर्नुपर्ने भयो फेरि, टाइप मात्र हो र यो कुराहरू है त। यसलाई चाहिँ के गरौँ भन्दाखेरि स्निपिङ टुलबाट चाहिँ मेरो यहाँनिर टाइपै भएको छैन कि किन हो यो सर्च बारमा किबोर्डले कामै गरिरहेन, किन काम गरिरहेको छ यो सर्च बारमा चाहिँ, I don't know.
नोटप्याडमा सेभ गरी
नोटप्याडमा त सेभ गरेर रहेछ नि त, तर नोटप्याडमा किन देखाएन हिजोको क्रेडेन्सियल्सहरू? सिट भयो नि त है, एकैछिन है हेर्छु है। इनरोलमेन्ट यो होइन, यो होइन, कन्ट्रोल सिफ्ट यसलाई चाहिँ क्लोज अदर ट्याब यसलाई काटिदिउँ है त। सो यसरी सेभ गरेर राख्नु पर्दो रहेछ। हिजो मेरो एउटा मिस्टेक भयो त। सो यस्तो क्रेडेन्सियलहरू चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ म यो स्क्रिनसट यसरी गर्छु, अनि स्निपिङ टुलमा खुल्छ अनि यसबाट चाहिँ टेक्स्ट कपी गर्न मिल्छ। ओके, एकैछिन है त, लाइन आयो, म चार्ज घुसारिहाल्छु है त, 2 मिनट। लाइन त आयो कि अब नजाओस् भन्ने चाहिँ हो है। लाइन चाहिँ आयो होइन। यसलाई यस्तो गरौँ, थोरै ब्राइटनेस बढाउँ है। अब चाहिँ ब्राइटनेस बढाउँ अनि त्यसपछि गएर यसलाई चाहिँ यहाँबाट चाहिँ टेक्स्ट निकाल्न मिल्छ है त। सो कपी अल टेक्स्ट गरौँ, यसलाई चाहिँ फेरि नोटप्याडमै लगेर यहाँ त तलपट्टि यसरी कन्ट्रोल यो साइट हो है त, यसलाई चाहिँ एक्सेस गर्न ट्राई गरौँ है। खुल्यो है त, धन्नै धन्नै यो साइट खोल्यो। अब हामी के गर्यौँ हिजो, यो होइन कि क्या हो, कुन साइट हो त?
साइड दिन्छ र यो साइन अप त्यहाँ चाहिँ टाइमर पनि देखाइरहेको 2 दिन गरेर युजर नेम भयो आफ्नै ड्यासबोर्ड त्यसरी चाहिँ नत्र महिलाभरि साइन अप गर्नुभयो फ्री तपाईँहरू हुन्छ है।
ए
यसले चाहिँ तपाईँहरूले
यो होला है त,
केही न केही
FLY यो होला है त सायद, एकैछिन है। यसलाई चाहिँ यसरी खै त आयो है त बल्ल। यसमा क्लिक गरेपछि यो फोटोको टेक्स्टहरू यसले दिन्छ। कपी अल टेक्स्ट गरेर तपाईँहरू यस्तो टेक्निक्सहरू युज गर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो साइट हुनुपर्छ है त हिजोको, अलिकति यहाँनिर। ओके, यो साइट हो है त हामीले हिजो बनाएको। अनि यो साइटको हामी ड्यासबोर्डमा जाउँ। हामीलाई यो 2 दिनमा एक्सपायर हुन्छ, यसलाई मैले कट गरिदिएँ, चाहिएछ भने फेरि यसरी निकालौँला है त। अनि नोट प्याडमा चाहिँ यसलाई कन्ट्रोल एसै गरेर छोडिदिन्छु है त, काट्दै मैले ल। सो अब हामी अगाडि बढौँ, बल्ल चाहिँ अगाडि बढ्नुपर्छ है त हामी अब। ठिक छ, मैले मेरै साइट खोलेँ है त। सो सरले गर्नुभएको रहेछ, सरको हेरौँ है त। सो ओके, सेम हिजो सरले मैले जहाँ पुगेको थिएँ सर पनि त्यहीँ पुग्नु भएको रहेछ होइन। सो वेल गुड है, तपाईँले यहाँसम्म गर्नुभएछ। आज चाहिँ हामी पोस्टमा जान्छौँ होइन, अल पोस्टमा जाउँ। आज हामी एउटा पोस्ट क्रिएट गरी हेरौँ। हिजो हामीले पोस्ट क्रिएट गरेको थियौँ हाई पोस्ट भन्ने, यसैलाई हामी एडिट गरौँ है। यसैलाई हामी एडिट गरेर चाहिँ अब हामी सिकौँ है त। यसलाई चाहिँ हामी टाइटल भन्छौँ है त। बेसिकली यो चाहिँ हाम्रो के हो रे, टिआई टाइटल हो है त। त्यसपछि गएर हामीले यहाँ लेख्ने भनेको चाहिँ ब्लग पोस्ट हो है त, ब्लग पोस्ट। अनि त्यसपछि गएर यहाँ ऱ्यान्डम टेक्स्टहरू लिएर अब के गरौँ भन्दाखेरि यो डाइरेक्ट मेसेज यति केही कपीहरू कन्टेन्टहरू चाहिँ हामी कतैबाट उठाउँ है त। हामी जस्ट यसरी चाहिँ हाम्रो आर्टिकल्सहरू चाहिँ यसरी देखिन्छ है त। तपाईँहरूलाई देखाउनको लागि मात्र मैले यहाँ कपी गरेको छु। तपाईँ यो चाहिँ हाम्रो आर्टिकल भयो है त, मानौँ लेट्स यसलाई चाहिँ लेट गरौँ कि यो चाहिँ हाम्रो आर्टिकल्स भयो। आर्टिकल भएपछि यसलाई भ्यू पोस्टमा गऱ्यौँ भने यसरी क्लिक गऱ्यौँ भने हामी यता आइपुग्छौँ। सो यसरी चाहिँ हामी आइपुग्छौँ। सो अब के भन्छ अरे, अन गरौँ है त। अब एकचोटि यो क्यामेरालाई पनि खासै केही त फरक पर्दैन, क्यामेरालाई अन गरौँ। तपाईँहरू पनि कन्टेन्टतिरै ध्यान दिनु है त। सो अब हामी चाहिँ बल्ल सुरु गर्नु पर्ला जस्तो छ। ल ठिक छ, कति मिनटको भयो, 8 मिनटको रेकर्डिङ चाहिँ यत्तिकै भयो, तर ठिक छ, केही भएन, म रेकर्डिङ अपलोड गर्ने बेलामा म्यानेज गरौँला है त यसलाई। सो यो भइहाल्यो। सो हामीले उतापट्टि लेखेको कन्टेन्ट यहाँनिर यसरी देखिरहेको छ। तपाईँहरू एगेन होम पेजमा आउनुभयो भने केही पनि देख्नुहुन्न, खाली खाली देख्नुहुन्छ। र ब्लग पेजमा आउनुभयो भने चाहिँ यसरी टाइटल देख्नुहुन्छ, अनि के अरे यसरी चाहिँ यो एउटा आर्टिकल देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले यसरी क्लिक गरेर यसरी चाहिँ देख्न सक्नुहुन्छ है त। सो अब हामी के गरौँ होला भन्दाखेरि यसरी चाहिँ हामीले पोस्टहरू क्रिएट गर्छौँ कुनै पनि, तर हामी चाहिँ सबैभन्दा सुरुमा हामी यो सबै कुराहरू केही फर्मेटिङहरू गर्नु चाहिँ सिकौँ है त वर्डप्रेसमै। यसको लागि चाहिँ हामी न्यू पोस्टमै जाउँ। फेरि अब हामी केही केही कुराहरू टाइप गरौँ है त। Will learn formatting है त। सो यहाँबाट चाहिँ यदि तपाईँहरूलाई हेडिङ्सहरू चाहियो भने तपाईँहरूले यसरी क्लिक गरेर हेडिङ्स बनाउन सक्नुहुन्छ। एउटा मात्र हामीले हेडिङ्स एसइओको यदि बेस्ट प्र्याक्टिसेस हेर्ने हो भने जहिले पनि हामीले चाहिँ एउटा मात्र हेडिङ युज गर्नुपर्ने हुन्छ। जस्तै यो H1 भयो नि त, हेडिङ H1। त्यसपछि गरी त्यस्तै गरी तपाईँहरूले चाहिँ अरू अरू हेडिङ 2 भनेर चाहिँ यसलाई चाहिँ H2 heading यसरी स्पेसिफाई गर्न सक्नुहुन्छ हैन। HA heading 3 H3 भनेर चाहिँ यसलाई चाहिँ यसरी चाहिँ स्विच गर्न सक्नुहुन्छ त H3। अनि त्यसपछि गएर हेडिङ 4 हाम्रो चाहिँ HTML हेडिङमा चाहिँ H1 देखि H6 सम्म हुन्छ हैन। बेसिकल्ली भन्नु पर्दाखेरि चाहिँ यो H4 भयो, हेडिङ 5 हेडिङ 6 है त। सो ओके, यसलाई चाहिँ H5 बनाइदिउँ।
यसलाई चाहिँ हामी के बनाइदिउँ त, कहाँ गयो, हेडिङ बनाइदिउँ। अनि यसरी चाहिँ H5 बनाइदिउँ है त। तपाईँहरूले चाहिँ यसरी पनि आफ्नो ब्लग आर्टिकल्सहरू राख्ने बेलामा चाहिँ तपाईँहरूले यसरी हेडिङ्सहरू राख्न सक्नुहुन्छ। यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि यो त्यति बेला युज हुन्छ, यो चाहिँ एसइओ गर्ने बेलामा एकदमै इम्पोर्टेन्ट हुन्छ है त। हामीले जहिले पनि एउटा पोस्टमा एउटा मात्र H1 use गर्छौँ र मल्टिपल H2sहरू मल्टिपल H3sहरू हुनसक्छ है त। त्यस्तै गरी यो हेडिङ 1 होला र अरू कन्टेन्टहरू पनि यसरी हामीले अर्गनाइज गर्ने बेलामा चाहिँ यसरी अर्गनाइज गर्न सक्छौँ है त। अनि नेक्स्ट भनेको चाहिँ बुलेट पोइन्टहरू चाहियो भने जस्तो 1 2 3 4 है त। यदि तपाईँहरूलाई केहीमा बुलेट पोइन्ट चाहियो भने यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ अनअर्डर लिस्ट भन्छ है त, अनअर्डर लिस्ट है त। ए हेलो हाई के छ खबर, यसरी मिल्छ है त। अनि अर्को भनेको चाहिँ यस्तो चाहिँ बुलेट पोइन्ट भयो। अब तपाईँहरूलाई 1 2 3 चाहियो भने चाहिँ 1 2 3 4 चाहियो भने चाहिँ तपाईँहरूले यहाँबाट हेडिङमा गएर, ओ सरी हेडिङमा होइन है त, लिस्टमा गएर यतापट्टि स्विच गर्न सक्नुहुन्छ है त। त्यसपछि के भयो अर्डर लिस्ट, यता चाहिँ के छ अनअर्डर लिस्ट भयो है त। सो यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँहरूले इमेजहरू अरू भनेको धेरै कुराहरू मिल्छ है त। केही टेक्स्टहरू यहाँनिर राखौँ हामी, यो टेक्स्ट भयो, यसलाई त्यस्तो टेक्स्ट भन्दा पनि सिम्पल टेक्स्ट राखौँ है त। यो यसलाई चाहिँ डिलिट गरिदिउँ ल। सो यो टेक्स्ट छ नि होइन, तपाईँहरूले कुनै पनि टेक्स्टलाई बोल्ड गर्नु पऱ्यो भने यसरी सेलेक्ट गरेर बोल्ड गर्न सक्नुहुन्छ। कुनै पनि टेक्स्टलाई इटालिक गर्नु पऱ्यो भने यसरी सेलेक्ट गरेर यसलाई इटालिक बनाउन सक्नुहुन्छ। कुनै पनि टेक्स्टलाई मा अन्डरलाइन गर्नु पऱ्यो भने चाहिँ यसरी सेलेक्ट गरेर यहाँ यु छ कि छैन, ओके you रहेन त कन्ट्रोलसँग यु थिच्नु, यसरी सेलेक्ट गरेर कन्ट्रोलसँग यु थिच्नु भयो भने चाहिँ यसरी अन्डरलाइन गर्न मिल्छ है त। बोल्ड, इटालिक, अन्डरलाइन। बोल्ड कसरी गर्ने, यहाँनिर जाने, यसरी डबल क्लिक गरेर सेलेक्ट गरेर बोल्ड गर्दा भयो। इटालिकको लागि यसरी इटालिक गर्दा भयो र अन्डरलाइनको लागि यसरी अन्डरलाइन के अरे सरी यसरी कन्ट्रोलसँग यु थिच्ने है त। अन्डरलाइनको लागि के गर्ने, CTRL plus you, तपाईँहरूलाई आउँछ होला है त यति गर्न चाहिँ। यसरी चाहिँ टेक्स्टको फर्मेटिङ गर्न सक्छौँ। अर्को भनेको चाहिँ जस्तै हाम्रो ए प्लस बीको होल स्क्वायर फर्मुला लेख्नु पर्यो। ए प्लस बीको होल स्क्वायरको फर्मुला भनेको के हो, A square plus 2ab plus b square हो है त। यसलाई चाहिँ माथिपट्टि लानु पर्यो भने यसलाई सब स्क्रिप्टेड, माथिपट्टिकोलाई सुपर स्क्रिप्टेड भन्छ र तलपट्टिकोलाई सब स्क्रिप्टेड भन्छ। अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि पहिला सुरु चाहिँ सुपर स्क्रिप्ट गरौँ है त। यो माथिपट्टि भनेको चाहिँ सुपर स्क्रिप्ट हुन्छ है त। यसरी गर्न सक्नुहुन्छ, यो भयो। अब तपाईँहरूले H2O लेख्नु पर्यो भने चाहिँ H2O भनेर लेख्नु पर्यो भने चाहिँ यो H2 भनेको वाटरको मोलिकुलर फर्मुला हो नि त। H2 तलपट्टि हुन्छ नि त होइन। सो यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, जस्तै x1 plus x2 plus x3, यो म्याथमेटिकल इक्वेसनहरू हुन्छ नि त यस्तो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी तलपट्टि यसरी राखिदिनु भयो भने x1 plus x2 plus x3 है त। सो यसरी चाहिँ सब सुपर माथिपट्टिकोलाई चाहिँ सुपर सेपी उप्पर होइन, यदि उप्पर छ भने सुपर भयो, तलपट्टि छ बेसतिर छ भने सब भयो त। सब स्क्रिप्ट र सुपर स्क्रिप्ट यसरी लगाउन मिल्यो। अनि अरू पनि धेरै कुरा हुन्छ है त, धेरै कुरा हुन्छ है त। सो यो हेर्न मिल्यो है त। तपाईँहरूले जस्तो के कुरालाई कट गर्नु पर्यो भने यसलाई स्ट्राइक थ्रु गर्नुभयो भने यसरी टेक्स्ट काटिन्छ होइन। अनि के के कुराहरू लेखौँ अनि हामी अरू अरू कुराहरू पनि इम्प्लिमेन्ट गरौँ है त यहाँनिर होइन। सो यति कुराहरू नै लगभग हाइलाइट गर्नु पर्यो भने जस्तो यसलाई यसरी गऱ्यो भने यो हाइलाइट भयो है त, टेक्स्ट हाइलाइट भयो। यसरी टेक्स्टमा कलरहरू दिन मिल्दो रहेछ। फर इक्जाम्पल मलाई चाहिँ यतिबाट यति टेक्स्टमा चाहिँ कलर दिन मन छ अरे होइन, त्यसको लागि चाहिँ मैले के युज गर्नु मिल्यो, हाइलाइट। अनि के युज गर्नु मिल्यो, यो कलर युज गरेँ भने यसरी हाइलाइट भयो है त। अब अरू कुराहरू पनि मिल्ला है, यसलाई अरू कुराहरू गरेर हेरौँ। सो के भयो, यदि तपाईँहरूले आफ्नो उसमा चाहिँ इमेजहरू इन्सर्ट गर्नुपर्ने छ भने चाहिँ यहाँ प्लसमा क्लिक गर्ने है त। यसरी यसमा गएर प्लसमा क्लिक गरेर जस्तो तपाईँहरूले के इमेज ब्राउज अलमा जानुभयो भने तपाईँहरूलाई जस्तो इमेज राख्नु मन छ भने यहाँनिर IMAG image भनेर सर्च गर्दा भयो। तपाईँहरूले चाहिँ अपलोड इमेज गरेर कुनैको पनि इमेज राख्दा भयो है त। यसरी इमेज पनि राख्न मिल्यो है त, इमेज भयो हैन। अनि अर्को कुरा एसइओ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तपाईँहरूको इमेज भनेको जहिले पनि 100 KB भन्दा तल हुनुपर्छ है त। के हुनुपर्छ अरे 100 KB भन्दा तल। त्यसको लागि चाहिँ कम्प्रेसर टुल्सहरू भेटिन्छ, कम्प्रेस टु 100 KB भनेर सर्च गर्नु, कम्प्रेसर टुल्सहरू भेटिन्छ हैन। र म यही इमेजलाई यसरी सेलेक्ट गरेर ओके गर्छु। यसको ओरिजिनल साइज चाहिँ 4.63 MB थियो है त, अहिले चाहिँ 255 KB भयो। तर हामीले चाहिँ यसलाई के गर्नुपर्छ, कम्प्रेसर लेभल अझै हाई गरिदिउँ अनि कम्प्रेस गरौँ, यो अझै घट्छ है त, 133 भयो, यो 100 KB भन्दा तल भयो है त। अब अनि यसलाई डाउनलोड गर्ने अनि यसको नामलाई रिनेम गर्ने। जहिले पनि तपाईँहरूले बेस्ट कन्भेन्सन भनेको चाहिँ कुनै पनि इमेज वेबसाइटमा अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ यसको नामलाई चाहिँ के गर्ने, रिनेम गर्ने है त। जस्तै यो चाहिँ भनौँ डिजिटल विशालसँग रिलेटेड छ अरे, मैले डिजिटल विशाल लेखेर गरेँ। अनि त्यसपछि गएर म के गर्छु भन्दाखेरि बल्ल अपलोड गर्छु है त। फेरि तपाईँहरूले इमेज चाहियो भने यसमा क्लिक गर्ने र अपलोड गर्नु पऱ्यो भने डिजिटल विशाललाई अपलोड गर्ने। यो जम्मा 73 KB को छ है त। सो तपाईँहरूले दुईवटा इमेज हेर्नुहुन्छ नि, दुईवटा इमेजमा केही फरक छैन है त। कम्प्रेसरले चाहिँ के गर्छ, क्वालिटी नघटाइकन हामीले हेर्दाखेरि जुन क्वालिटी नघटाइकन यसको साइजलाई चाहिँ घटाइदिन्छ है त। के गर्छ अरे, यसको साइजलाई चाहिँ घटाइदिन्छ। यो चाहिँ एसइओ पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको चाहिँ तपाईँहरूले जहिले पनि यसको अल्ट टेक्स्ट कता गयो, यो इमेजको अल्टरनेटिभ टेक्स्ट भनेको यो इमेज को अल्टरनेटिभ टेक्स्ट चाहिँ तपाईँहरूले जहिले पनि राख्नुपर्ने हुन्छ है त। गुगलले इमेज बुझ्दैन, सो यो इमेजको नाम चाहिँ के दिने भन्दाखेरि डिजिटल विशाल रे है त। सो यो इमेजलाई जस्टिफाई गर्ने खालको टेक्स्ट चाहिँ तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले डिजिटल मार्केटिङ भनेर सर्च गर्नुभयो भने तपाईँहरूले यहाँ इमेजेसमा जानुभयो भने यो इमेजेसमा किन यो इमेज किन आइरहेको छ भन्दाखेरि कतै न कतै यो इमेजभित्र डिजिटल मार्केटिङ भन्ने कुरा चाहिँ युज भएको होला है त। अल्ट टेक्स्टमा कसरी हेर्ने भन्दाखेरि राइट क्लिक गरेर यसरी इन्सपेक्ट गरेर हेर्ने, कहाँ छ यसको अल्ट टेक्स्ट, यहाँ छ है त अल्ट टेक्स्ट, यहाँ यो चाहिँ यो इमेजको अल्ट टेक्स्ट हो है त, यो माथिको। So relevant image relevant alt text राख्नुपर्छ है त तपाईँहरूले यहाँनिर, जथाभावी राख्ने होइन है। अनि अर्को कुरा भनेको चाहिँ एसइओको कन्भेन्सनबाट हेर्ने हो भने जहिले पनि तपाईँहरूले यसरी नाम दिँदाखेरि चाहिँ जहिले पनि यसमा हाइफन युज गर्नुपर्ने हुन्छ है त। डिजिटल मार्केटिङ DM workshop यसरी चाहिँ नेमिङ कन्भेन्सन दिनु होला है त। अनि 73 KB 100 KB भन्दा थोरै हुनु पर्यो। त्यस्तै गरी अरू कुराहरू पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। जस्तो ग्यालेरी एड गर्नुभयो भने यसको इमेजेसको पनि सबै इमेजेसहरूको उस राख्नु पर्यो। तपाईँहरूले 100 KB भन्दा तल गर्नु पर्यो र इमेजको नेमिङ कन्भेन्सन यही हुनु पर्यो। अनि यसरी अपलोड गरेर हरेक इमेजको चाहिँ अल टेक्स्ट तपाईँहरूले लेख्नुपर्छ है त। हरेक इमेजको अल टेक्स्ट लेख्नुपर्ने हुन्छ है त। यसरी चाहिँ अल टेक्स्ट लेख्नुपर्ने हुन्छ। अनि अझै धेरै कुराहरू हुन्छ है त यहाँनिर। सो यसलाई चाहिँ यसरी कट गरिदिउँ। अब हामी भिडियोलाई इम्बेड गर्न पनि सिकौँ है त। कुनै पनि वेबसाइटमा भिडियोलाई इम्बेड कसरी गरिन्छ भनेर यसमा जाउँ होइन, फर्मेटिङमा यो भइहाल्यो। जस्तो EMBED भनेर हाल्नुभयो भने चाहिँ यहाँ इम्बेड गर्न मिल्छ। जस्तो युट्युबको भिडियो इम्बेड गर्ने, अब यहाँनिर युट्युबको लिङ्क ल्याएर राख्नु पऱ्यो क्या। जस्तो youtube.com मा जाने, अनि त्यसपछि गएर जस्तै ओके सरी एक मिनट है त। जस्तो म कुनै पनि भिडियोको लिङ्कलाई चाहिँ यसरी कपी गर्छु, सेयरमा गएर कपी लिङ्क गर्छु, अनि त्यो भिडियोको लिङ्क चाहिँ यहाँनिर म राखिदिन्छु है त यसरी। त्यति गरिसकेपछि चाहिँ हाम्रो वेबसाइटभित्रै यो इमेज, यो युट्युबको भिडियो प्ले हुन्छ है त। सो आज हाम्रो डे कति हो लागिरहेछ होइन। सो यसरी चाहिँ भिडियोलाई अपलोड गर्न मिल्छ है त।
अनि एउटा इम्प्लिमेन्टेसन।
यसलाई चाहिँ पब्लिस गरिदिउँ है, यसलाई भ्यू पोस्ट गरौँ। अब यहाँनिर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँबाट यसरी है। थोरै थोरै यदि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने इम्प्लिमेन्ट गर्नु है त। सो यो साइटमा गएर तपाईँले यसमा हेर्नुभयो भने सो मैले सबै लेखेको कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। इमेज पनि आइरहेको छ, यो भयो। अब यो भिडियोलाई यहीँबाट प्ले गर्न मिल्छ है त।
सो आज हाम्रो डे कति हो,
यो भिडियो होइन, म वेबसाइटमा होइन युट्युबमा हेर्छु जस्तो लाग्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ कोही पनि मान्छे युट्युबतिर आइपुग्छ है त।
डे कति हो त मलाई थाहा भएन।
यसरी
यसो उस गरे अनुसार चाहिँ आज हाम्रो डे 23 हो जस्तो।
सो यसरी चाहिँ हामीले राख्न सक्छौँ। अझ धेरै कुराहरू राख्न मिल्छ है त। यहाँनिर तपाईँहरूले प्लसमा गएर क्लिक गर्नुभयो भने सो धेरै कुराहरू राख्न मिल्छ है त। जस्तो अडियो पनि राख्न मिल्छ, म्युजिक तपाईँसँग अडियो फाइल छ भने इन्सर्ट फ्रम युआरएल चाहिँ अब यो मैले भिडियोको लिङ्क दिएको भएर होला, MP3 को लिङ्क दिएको भएर होला होइन, MP4 को लिङ्क दिएको भएर होला, यसले गरेन। सो तपाईँहरूले अडियोको लिङ्क पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर अझै धेरै कुराहरू हुन्छ, त्यस्तो टेबलहरू पनि इन्सर्ट गर्न सक्नुहुन्छ, क्रिएट टेबल होइन। अनि त्यो टेबलभित्र चाहिँ कन्टेन्टहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। यसमा चाहिँ हेडर सेक्सनलाई अन गर्नुभयो भने यहाँनिर हेडर राख्न मिल्छ होइन। त्यसपछि गएर फुटर सेक्सनलाई अन गर्नुभयो भने यहाँनिर फुटरहरू पनि लेख्न मिल्छ। अनि त्यसपछि गएर अझै धेरै कुराहरू छ है त। इमेज भयो, ग्यालरी, फाइलहरू अपलोड गर्नुपर्ने छ कि तपाईँहरूको फाइल छ कि, जस्तो म चाहिँ यहाँनिरबाट एउटा फाइल अपलोड गरौँ है त। जस्तो यो एउटा PDF file छ कि नै, यसलाई अपलोड गरौँ है त। यो अपलोड पनि भयो है त, यो अपलोड हुँदैछ। फाइलको नेम चाहिँ फाइल हो है, आफै आयो है त यो। सो यसलाई सेभ गरिदिउँ हामी, अनि यतापट्टिबाट हेरौँ है त। तपाईँहरू लिङ्क क्लिक गरेर हेर्नु है त। सो ओके, यो फाइल पनि आइपुग्यो है त। यसरी PDF चाहिँ हामीले यहीँभित्र पनि राख्न मिल्छ। अनि यो PDF तपाईँहरूले डाउनलोड पनि गर्न मिल्छ है त। यसरी टक्क लाएर यसरी टक्क डाउनलोडमा पनि डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँहरूले यसलाई यसरी डाउनलोड गर्न मिल्छ। अनि यसरी चाहिँ धेरै कुराहरू चाहिँ यसरी गर्न मिल्छ है त। सो अरू कुराहरू पनि छ यहाँनिर, धेरै कुराहरू छ है। भिडियोजहरू पनि अपलोड गर्न मिल्छ। यो भिडियोहरू जस्तो यो हिजोको रेकर्डिङको भिडियो छ, तर यत्रो video the file exceed the maximum size भन्दैछ। कुनै एउटा सर्ट भिडियो छ र। सो मैले यहाँनिर भिडियो मेरो सिस्टमको भिडियोलाई नै यहाँ अपलोड गरिदिएँ है त। सिस्टमकै भिडियोलाई अपलोड गरिदिएँ। अनि अझै धेरै कुराहरू छ है त। अझै बटन्सहरू राख्न मिल्छ है। यहाँनिर सबमिट भनेर बटन्स राखिदिएँ मैले। अनि केही कुरामा तपाईँहरूले यसरी सेपरेटर राख्न मिल्छ। अब यो चाहिँ योभन्दा माथिपट्टिको यसरी सेपरेटर भयो होइन। अनि लेटेस्ट पोस्टहरू तपाईँहरूले यहाँनिर राख्न मिल्छ। कहाँ गयो ए लेटेस्ट पोस्ट आफै आयो है, होइन दुईवटा आयो है त। लेटेस्ट पोस्टहरू अटोमेटिकली यसले लिएर आइदिन्छ। सर्ट कोडहरू राख्न सक्नुहुन्छ, सोसल आइकन्सहरू राख्न मिल्यो। ए सोसल आइकन्समा के के राख्ने त? इन्स्टाग्राम राख्न मिल्यो। अनि इन्स्टाग्रामको चाहिँ लिङ्क पनि यहाँनिर अट्याच गर्न मिल्यो है त। यहाँनिर यसलाई यसरी अब यसमा क्लिक गर्दा बित्तिकै कोही मान्छे यो साइटमा जान सक्ने भयो। अनि अझै धेरै कुराहरू छ है त। सो तपाईँहरूलाई चाहिने भनेको लगभग इनिसियल्ली यति नै कुराहरू चाहिन्छ है। तपाईँहरूले कुनै पनि वर्डप्रेसमा ब्लगहरू पोस्ट गर्न खोज्नुभयो भने चाहिँ ट्विटरलाई इम्बेड गर्न मिल्दो रहेछ। ट्विटरको लिङ्क यहाँनिर राख्नुभयो भने ट्विटर पनि इम्बेड हुन्छ है। सो ट्विटरमा विशाल DS11 भयो। ए यहाँनिर आइरहेको छ है त, ट्विटरको लिङ्क पनि आइरहेको छ। अनि त्यसपछि गएर रेडिट इम्बेड गर्न मिल्यो, युट्युबहरू इम्बेड गर्न मिल्यो है, फेसबुकहरू, रेडिट अरू त अरू यहाँ जे जे देखाएको छ त्यही त्यही कुराहरू चाहिँ इम्बेड गर्न मिल्यो है त। WordPress.tv embed. So धेरै कुराहरू छ यहाँनिर, तपाईँहरू आफै एक्सप्लोर गर्नु होला। सो यति कुरा जान्नुभयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यति कुरा जानिसकेपछि चाहिँ तपाईँहरूले सो यहाँनिर के छ एससी एक्जाम भन्ने छ नि, यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। माथिपट्टि एउटा भिडियो अपलोड गरेको छु। अझ चाहिँ म
यो भिडियो भनेको चाहिँ मैले वेबसाइटमै अपलोड गरेको हो है त। यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले।
सबैभन्दा सुरुमा एउटा फोटो लिउँ।
सो यो साइटमा तपाईँहरूले एक्सेस गर्नु होला। यो साइट भोलि चाहिँ एक्सपायर हुन्छ। यो साइटलाई मा तपाईँहरूले भोलि हेर्ने भन्दा पनि आजै हेर्ने हो है त। आजै हेरेर अनि अथवा यो भिडियो रेकर्डिङ हेर्दै हुनुहुन्छ भने यो साइट तपाईँहरूले एक्सेस गर्न मिल्दैन। तपाईँहरूले आफ्नो वेबसाइटमा चाहिँ यसरी चाहिँ कन्टेन्टहरू केही कुराहरू राख्नु पऱ्यो भने चाहिँ यो तरिकाले चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ भन्ने हो है त। अर्को कुरा चाहिँ म के सिकाउँछु तपाईँहरूलाई भन्दाखेरि इन्टरनल लिङ्किङ गर्न अथवा कुनै पनि वर्डमा हामीले यसरी क्लिक गर्दाखेरि अर्को वेबसाइटमा पुग्छौँ नि हामी। जस्तो कसैले यो कस्टमर भन्ने उसमा क्लिक गर्यो भने चाहिँ मलाई यो युट्युबको भिडियोमा जान मन छ अथवा यो कुरामा जान मन छ भने चाहिँ मैले यसरी गरेर यसलाई चाहिँ कन्ट्रोल बी गरेर होइन, कन्ट्रोल बी गरेर सेभ गरिदिनु। कस्टमर भन्ने उसमा क्लिक गर्नु पऱ्यो है त। कसैले यहाँ कस्टमर भन्नेमा यसरी मैले क्लिक गरेँ भने म चाहिँ अहिलेको मेरो पेजमा गएँ है त। यसलाई चाहिँ हामी लिङ्किङ भनेर भन्छौँ है त। कुनै पनि टेक्स्टमा क्लिक गर्दाखेरि अरूमा हेर्नुहुन्छ भने यस्तो कर्सर, सिधा कर्सर देखाइरहेको छ, यहाँनिर यस्तो माउसबाट देखाएको छ। तर जब म यो साइडमा जान्छु नि, यो यहाँभित्र जुन लिङ्क लुकेको छ यो चाहिँ क्लिकेबल भयो कि। अब यसमा यसरी क्लिक गर्दा बित्तिकै चाहिँ मेरो साइट चाहिँ यहीँ खुल्यो है त, यो पेज खुल्यो है त। सो अर्को भनेको चाहिँ यो यसमा क्लिक गर्दाखेरि चाहिँ अरू चाहिँ अर्कै नयाँ ट्याबमा ओपन होस् जस्तो लाग्छ भने ओपन इन न्यू ट्याबमा क्लिक गरेर यसलाई सेभ गरिदिने अनि यसलाई एकचोटि रिफ्रेस गरिदिने है त यसरी। अब चाहिँ के हुन्छ भन्दाखेरि मैले यसमा यसरी क्लिक गर्दाखेरि चाहिँ अटोमेटिकली नयाँ ट्याबमा खुल्यो। यो चाहिँ हाम्रो यत्तिकै भयो है त। सो यो चाहिँ यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सिम्पल कुराहरू भयो। यसरी चाहिँ तपाईँहरूले कुनै पनि वर्डप्रेसमा चाहिँ ब्लग्सहरू चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अझै धेरै कुराहरू छ, तपाईँहरूले यहाँबाट एक्सप्लोर गर्नु होला है त। चाहिँ यहाँनिर के छ, एउटा डेट भन्ने के रहेछ, यो डेट भन्ने के रहेछ हालेर हेरौँ न, के जान्छ र होइन। डेट आजको डेट आयो त, यो अटोमेटिकली डेट, भोलिको अथरको नाम एडमिन आयो त। यहाँनिर टाइटल राखिदिएको, यो टाइटल कहाँको आयो भन्दाखेरि यहाँ माथिको टाइटल आयो त यहाँनिर। सो ओके, यही कुराहरू छ है त। लगभग यति कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूले चाहिँ एउटा यसरी चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि आर्टिकल्सहरूलाई चाहिँ मजाले रिफ्याक्टर गर्न सक्नुहुन्छ है त। यसरी यो कुराहरू भयो। सो अब तपाईँहरू यही साइटमा जानुभयो भने, यो यसमा साइटमा जानुभयो भने केही देख्नुहुन्न, ब्लगमा जानुभयो भने तपाईँहरू दुईवटा ब्लग देख्नुहुन्छ है त, यही दुईवटा ब्लग। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ अघि मैले जुन कन्टेन्ट हालेर पब्लिस गरेको थिएँ यो भयो है त। अब यो चाहिँ अल ओभर the वर्ल्डको मान्छेले चाहिँ एक्सेस गर्न पाउने भयो है त। एक तपाईँहरूको आफ्नै साइट हो भने चाहिँ पाउनु भयो, तर यो साइट 2 दिनपछि एक्सपायर हुन्छ। मैले तपाईँहरूले भनेको थिएँ किन एक्सपायर हुन्छ भनेर, किनकि मैले जस्ट तपाईँहरूलाई सिकाउने पर्पोजले गर्दाखेरि यति कुराहरू चाहिँ गरेको हो। तपाईँहरूले चाहिँ आफ्नै डोमेन होस्टिङ पर्चेस गरेर पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई आफ्नो एउटा साइट होस् भन्ने लाग्छ भने चाहिँ, नत्र भने चाहिँ लोकल होस्टमा पनि लोकल भन्ने एउटा खुलेको टाइपै भएन त्यहाँनिर लोकल भन्ने एउटा सफ्टवेयर पाइन्छ, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले इमेज एसइओको पनि हल्का कुरा गरेँ, त्यो कुराहरू भयो होइन। सो अर्को भनेको चाहिँ हामीले के सिक्नुपर्ने थियो अरे त्यहाँनिर प्लगइन। अब हामीलाई चाहिँ एसइओ गर्नको लागि चाहिँ हामीलाई प्लगइन चाहिन्छ है त। सो त्यो प्लगइन भनेको चाहिँ, अब यो प्लगइन भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि प्लगइन भनेको पनि एउटा सफ्टवेयर नै हो वर्डप्रेसको लागि। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि वर्डप्रेस वेबसाइटलाई अझै स्ट्रङ, अझै बलियो बनाउने काम चाहिँ प्लगइनले गर्छ है त। जब हामीले कुनै पनि प्लगइन वर्डप्रेसमा इन्स्टल गर्छौँ नि, त्यो भनेको चाहिँ नयाँ फिचर्स चाहिँ हाम्रो वेबसाइटको लागि डेभलप भएको हो कि के भएको हो अरे, नयाँ फिचर्स चाहिँ हाम्रो वेबसाइटको लागि डेभलप भएको हो बेसिकल्ली भन्नुपर्दाखेरि। यसले चाहिँ हाम्रो वेबसाइटमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ एड गरिदिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनालिटिजहरू चाहिँ एड गरिदिन्छ, जसले गर्दा हाम्रो वेबसाइट चाहिँ पावरफुल हुँदै जान्छ है त। सो हामी अब धेरै धेरै प्लगइन्सहरू छन्, तर हामी के हेरौँ भन्दाखेरि हामी चाहिँ एउटा योस्ट एसइओ भन्ने प्लगइन छ, जहाँबाट चाहिँ तपाईँहरूले आफ्नो लागि एसइओहरू गर्न सक्नुहुन्छ इजिली होइन। त्यसलाई चाहिँ हामी इन्स्टल गरौँ है त। त्यसको लागि चाहिँ एड न्यू प्लगइनमा जाउँ र यहाँनिर एसइओ भनेर सर्च गरौँ है त। यहाँनिर एसइओ भनेर सर्च गरौँ। अब यसले चाहिँ हामीलाई एसइओसँग रिलेटेड धेरै प्लगइन्सहरू दिन्छ। ऱ्याङ्क म्याथ पनि one of the popular plugin हो र योस्ट एसइओ पनि पपुलर प्लगइन हो। सो मैले चाहिँ के गर्छु भन्दा योस्ट एसइओलाई नै प्रिफर गर्छु है। यसलाई चाहिँ एकैछिन इन्स्टल हुन दिउँ। के इन्स्टल भयो, यसलाई एक्टिभेट गरेर यसको इन्टरफेस चाहिँ हामी हेरौँ है त, कस्तो चाहिँ हुँदो रहेछ यो।
सो ओके, हामी इन्स्टल प्लगइनमा यतापट्टि योस्ट एसइओ भनेर कतै देखायो होला है त। सो ओके, यो चाहिँ योस्ट एसइओ हो है त। अब तपाईँहरू अहिलेको पेजमा फेरि जानु, अल पोस्टमा यसरी जानुभयो भने तपाईँहरूले नयाँ कुरा देख्नुभयो कि एसइओ स्कोर भनेर। यसको एसइओ स्कोर पनि के छ, एकदमै खत्तम छ है त। यसको एसइओ पनि एकदमै खत्तम छ है त। रेड भनेको चाहिँ के हो, यसको एसइओ स्कोर चाहिँ एकदमै खत्तम छ है त। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो कन्टेन्टहरूलाई चाहिँ अप्टिमाइज गर्नु पर्यो क्या। रुगा लाग्ला जस्तो भयो है त। यो कन्टेन्टहरूलाई चाहिँ हामीले अप्टिमाइज गर्नु पर्यो क्या होइन। यसको लागि हाम्रो फोकस फ्रेज भनेको के हो, फोकस किवर्ड भनेको के हो होइन, किवर्ड राखिन्छ हामीले यहाँनिर। त्यसपछि गएर जब पनि युजरले केही कुराहरू सर्च स्लग भनेको चाहिँ यहाँ माथिपट्टि देखिने, यहाँनिर चाहिँ मैले यसमा स्लग चाहिँ विशाल रिजाल राखेर सेभ गरेँ भने अब मैले यसलाई ओपन गर्दाखेरि तपाईँहरूले यहाँनिर विशाल रिजाल देख्नुहुन्छ है त। मेरो डिस्क्रिप्सनमा चाहिँ अब तपाईँहरूले यो पोस्टसँग रिलेटेड कुराहरू चाहिँ एक्सप्लेन गर्ने हो है त। सो मैले चाहिँ यहाँनिर मेरो डिस्क्रिप्सनमा यही कुरा राखिदिएँ र सेभ गरिदिएँ। अब यहाँनिर देखाइरहेको छ, यदि कोही मान्छेले यो चाहिँ सर्च इन्जिन रिजल्ट पेजमा देख्दाखेरि चाहिँ मोबाइलमा चाहिँ यस्तो देख्छ अरे, डेस्कटपमा चाहिँ यस्तो देखिन्छ अरे त। टाइटल CFC DM road map भनेको त्यो हाम्रो वेबसाइटको नाम हो। टाइटल भनेको चाहिँ यहाँनिर टाइटल हो है त, टाइटल यो टाइटल हो। यो कुराहरू भयो, यसलाई सेभ गरिदिउँ। सो यो टाइटल हो, यसरी आउँछ है त। अनि धेरै कुराहरू यहाँनिर देखाइरहेको हुन्छ, लाइक एसइओ एनालाइसिस हाम्रो पहेँलो भनेको अलिकति बेटर भएको, यसलाई चाहिँ हामीले सकेसम्म हरियो बनाउनु पर्नेछ। अनि यो कुराहरू चाहिँ हामी एसइओको पार्टमा हेर्छौँ। अर्को भनेको चाहिँ टेबल अफ कन्टेन्ट भन्ने इन्स्टल गरौँ। चाहिने प्लगइनहरू सबै इन्स्टल गरौँ है त। पहिला सुरु table of content, easy table of content भनिन्छ, तर हामीले टेबल अफ कन्टेन्ट राख्यौँ भने चाहिँ त्यो टेबल अफ कन्टेन्ट भनेको चाहिँ के हो बेसिकली भन्नु पर्दाखेरि चाहिँ मैले तपाईँहरू कुनै पनि यसरी जानुभयो भने तपाईँहरूले चाहिँ यस्तो यहाँनिर एउटा ब्लकमा क्लिक गर्नु, तपाईँहरूले चाहिँ यसरी पाउनुहुन्छ है त। टेबल अफ कन्टेन्ट यो है त, नोट स्ट्रक्चर भनेर लेखिदिएको छु मैले। यसमा क्लिक गर्नुभयो भने तपाईँ यहीँ आइपुग्नुहुन्छ कि ठाउँमै। सो हामी इजी टेबल अफ कन्टेन्टलाई चाहिँ इन्स्टल गरौँ। यही टेबल अफ कन्टेन्ट एकदमै युजफुल छ है त। 5 लाख्सभन्दा बढी एक्टिभ इन्स्टलेसन छन्। सो तपाईँहरूले जुन पाए त्यही प्लगइन्सहरू चाहिँ इन्स्टल नगर्नु होला, किनकि प्लगइन्समा भाइरसहरू भएर तपाईँहरूको साइट क्र्यास हुनसक्छ। एकदमै लेजिट प्लगइन्सहरू चाहिँ मात्र आफ्नो वेबसाइटमा इन्स्टल गर्नु होला। त्यसको एक्टिभ इन्स्टल कति छ, के छ, सबै अथर के हो, सबै कुराहरू रिसर्च गरेर मात्र कुनै पनि प्लगइन्सलाई चाहिँ इन्स्टल गर्नु होला है त। सो यो हाम्रो इन्स्टल भयो होइन, यसलाई चाहिँ नो thanks गरिदिउँ। यतापट्टि कतै होला नि इजी टेबल अफ कन्टेन्ट कता, यसमा जाउँ हामी। सो हामीले टेबल अफ कन्टेन्ट केमा देखाउने हो, पेजमा देखाउने होइन, पेजमा देखाउने होइन, पोस्टमा मात्र टेबल अफ कन्टेन्ट देखाउने हो। यसलाई चाहिँ सिम्पली हामीले के गरिदिउँ त, सेभ गरिदिउँ। अब मैले यदि यसलाई रिफ्रेस गरेँ भने यसको लागि पनि टेबल अफ कन्टेन्ट अटोमेटिकली आउँछ है त। आएन, ल आयो त table of content, H1, H1 भित्र H2, H2 भित्र H3, H4 यसरी आयो है त। अनि यो चाहिँ यसलाई मैले फेरि के बनाएको, यसलाई मैले फेरि H2 बनाएको छु, यसलाई पनि H2 बनाएको छु है त। यो कुराहरू छ है त। सो यसरी चाहिँ तपाईँहरूले टेबल अफ कन्टेन्टलाई पनि राख्न सक्नुहुन्छ। अनि आज हामीले पोस्टमा धेरै कुराहरू सिक्यौँ है, फर्मेटिङदेखि लिएर धेरै कुराहरू राख्नको लागि सिक्यौँ। र योस्ट एसइओ भनेको चाहिँ एउटा यस्तो सफ्टवेयर हो जसले चाहिँ हामीलाई हाम्रो कुनै पनि ब्लग पेजलाई चाहिँ राम्रोसँग अन पेज एसइओ अप्टिमाइजेसनमा हेल्प गर्छ। र यो यसको कुराहरूलाई फलो गरेर हामीले आफ्नो कन्टेन्टलाई अप्टिमाइज गऱ्यौँ भने हाम्रो कन्टेन्ट चाहिँ सर्च इन्जिन रिजल्ट पेजमा चाहिँ ऱ्याङ्क गर्ने चान्स के हुन्छ, एकदमै हायर हुन्छ। सो अब मैले तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि होइन, एकचोटि ब्याक गरौँ। तपाईँहरूले यो सबै कुराहरू त जान्नुभयो है त। त्यो पेजमा पनि हामीले टेबल अफ कन्टेन्ट लगाइरहेको छ, यसलाई हटाऊँ है त। हामीले चाहिँ पोस्टमा मात्र टेबल अफ कन्टेन्ट लगाउने है त। कहाँ गयो टेबल अफ कन्टेन्ट?
टेबल अफ कन्टेन्ट यता देखेरै देखेदैन त। प्लगइनमा जाउँ, यहीँबाट एक्सेस गरौँ है त। यसको सेटिङमा जाउँ अनि इजी टेबल अफ कन्टेन्ट चाहिँ पोस्ट भित्रमा मात्र लागू गर्ने, अटो इन्सर्ट पोस्टमा मात्र, सो होइन एक अथवा एकभन्दा बढी। किन आइरहेको छ पेजमा पनि हाम्रो टेबल अफ कन्टेन्ट आइरहेको छ है त। टेबल अफ कन्टेन्ट यो दुईटा कुराहरू चाहिँ इनेबल छ भन्दैछ। के कुरा अब यहाँ एक्टिभ छ भन्दैछ है त। सायद तपाईँकोमा यहाँ नआउला है त। मैले यसरी गर्दा किन आयो यस्तो, नआउनु पर्ने थियो त। ब्लगमा त आएको छैन, कन्ट्याक्टमा पनि आइरहेको छ, अबाउट पेजमा पनि आइरहेको छ, किन आयो भन्ने कुरा नआउनु पर्ने हो है त। यसरी टेबल अफ कन्टेन्ट मैले सबै यहाँनिर पोस्ट पेजबाट त हटाएकै छु त, पोस्ट पेजमा छैन त। नआउनु पर्ने हो है त, अस्ति गर्दा त आएको थिएन। सो के के प्रब्लम भएर आएको होला, आउँदैन है त तपाईँहरूको। सो यति कुराहरू छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अझै तपाईँहरूलाई फर्दर सिक्न मन छ होइन, तपाईँहरूको ब्लग पेज त सेटअप भयो, तर होम पेजमा आउँदाखेरि चाहिँ मेरो के के कुराहरू आओस् भन्ने लाग्छ भने मैले हिजो पनि भनेको थिएँ अथवा भनेको थिइनँ, I don't know. तर तपाईँहरू कहाँ जाने त, यो प्लेलिस्टमा जाने, यो 5 डेजको यो वर्कसप हेर्ने है त। यो पुरै यसमा चाहिँ यो होम पेज कसरी डिजाइन गर्ने भन्ने कुरो सबै सिकाएको छु है त मैले, यसरी है त।
पहिला।
पेज बनाउनु पर्यो होम, नोट र अनलाइन यसरी सब एक एक सिकाएको छु है त कसरी गर्ने भनेर। अनि त्यसपछि गएर अझै तपाईँहरूलाई फर्दर यो वर्डप्रेस एन्ड एसइओमा अगाडि बढ्न मन छ भने चाहिँ प्लेलिस्टमा जाने, यो 30 डेको डिएम कोर्समा जाने, छिर्ने होइन। रेकर्डिङ यहाँनिर एभाइलेबल छ अहिलेको लागि चाहिँ। अनि यतातिर कतै छ है त, यतै कतैतिर छ है त, अझै डिपमा अझै छ है त। यसबाटै कन्टिन्यू गर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो कुराहरू छ होइन वर्डप्रेस एन्ड एसइओमा। हामीले एसइओको धेरै कुराहरू कभर गरिसक्यौँ होइन। सो तपाईँहरूले अब कुनै पनि एउटा राम्रोसँग पोस्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ होला। मैले त्यहाँनिर एउटा पोस्टलाई पुरै अप्टिमाइज गरेर पनि देखाएको छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यति नै थियो फर्मेटिङहरू हेर्ने। प्लगइन्सहरू भनेको यो एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो वेबसाइटलाई अझै पावरफुल बनाउँछ, अझै राम्रो कुराहरू गर्नको लागि हेल्प गर्छ भन्ने कुराहरू चाहिँ त्यहाँभित्र पर्ने भयो। सो यति नै थियो है त। केही प्रब्लम छ भने चाहिँ प्लिज सोध्नु होला। एकचोटि म फेरि रिभाइज गर्नु परेछ भने पनि म एकचोटि रिभाइज गरिदिन्छु।
होइन। यो होम पेज कसरी डिजाइन गर्ने म तपाईँहरूलाई रिसोर्सेस दिएँ र ब्लग पेज। सो यति नै हो तपाईँहरूलाई। मैले अब एउटा कुरा भनेको चाहिँ लास्ट हाम्रो साइट म्याप र robot.txt generate गर्न सिकाउँछु। सो साइट म्याप भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि गुगल म्याप जस्तै हाम्रो जसरी हामीले कुनै पनि ठाउँमा पुग्नु पर्यो भने हामी गुगल म्याप हेर्दै हेर्दै पुग्छौँ नि त होइन। कुनै पनि ठाउँलाई चिन्नु पर्यो भने हामीले गुगल म्याप हेर्दै चिन्छौँ नि त। सो त्यस्तै गरी के हुन्छ भन्दाखेरि यदि गुगलले हाम्रो वेबसाइटलाई राम्रोसँग चिन्ने हो, हाम्रो वेबसाइटमा के के कन्टेन्ट छ के के कन्टेन्ट छैन भनेर थाहा पाउनुको लागि चाहिँ उसले चाहिँ एउटा साइट म्याप भन्ने फाइललाई चाहिँ खोज्छ। यदि हामीले त्यो साइट म्याप भन्ने फाइल हाम्रोमा जेनेरेट गरेर राख्थ्यौँ भने चाहिँ गुगलले चाहिँ हाम्रो वेबसाइटले चाहिँ राम्रोसँग क्रल गर्ने भयो है त। अनि जसले गर्दाखेरि चाहिँ हाम्रो मल्टिपल पेजेसहरू, मल्टिपल पोस्टहरू, मल्टिपल इमेजेसहरू छ भने चाहिँ उसले चाहिँ हाम्रो सबै कुराहरूलाई चाहिँ राम्रोसँग एनालाइज गर्न सक्ने भयो है त गुगलले। त्यसको लागि चाहिँ हामी साइट म्याप बनाउँछौँ। त्यो साइट म्याप चाहिँ हामीले योस्ट एसईओले बाई डिफल्ट दिन्छ। यदि तपाईँहरू यहाँनिर जानुहुन्छ भने /.xml भनेर क्लिक गर्नुभयो भने यो साइट म्याप भयो होइन। सो अब यो साइट म्यापको थ्रु चाहिँ गुगलले चाहिँ हाम्रो वेबसाइटले त्यति राम्रोसँग चिन्ने काम गर्छ होइन। You can find the word, okay यो ठिक छ। अर्को भनेको चाहिँ हाम्रो robots.txt भन्ने हुन्छ है त। robots.txt भन्ने फाइलले चाहिँ के गर्छ भन्दाखेरि कुन कुन सर्च इन्जिनलाई, there are so many types of search engine, कुन कुन सर्च इन्जिनलाई हाम्रो वेबसाइट चाहिँ भिजिट गर्न दिने अनि कुन कुन सर्च इन्जिनलाई चाहिँ भिजिट गर्न नदिने, एक्सेस गर्न नदिने हाम्रो वेबसाइटको कन्टेन्ट है त। यो चाहिँ हाम्रो robots.txt ले चाहिँ गेट पाले जस्तो हो क्या हाम्रो वेबसाइटको होइन। कुनै सर्च इन्जिनलाई हामीले ब्यान गरेको छौँ र त्यो सर्च इन्जिनले हाम्रो क्रल गर्न खोज्यो भने चाहिँ ए सर्च इन्जिन तैँले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ एक्सेस गर्न पाउँदैनस्, क्रल गर्न पाउँदैनस्, हामी त्यो कन्टेन्ट पढ्न पाउँदैनस् भनेर भन्छ है त robots.txt ले चाहिँ। सो युजर एजेन्ट स्टार भनेको चाहिँ हाम्रो जति पनि सर्च इन्जिनहरू छ त्यो सबैलाई चाहिँ हाम्रो वेबसाइट क्रल गर्न दे भनेर भनेको हो। अनि साइट म्याप भनेको चाहिँ यो भइहाल्यो होइन। यसरी चाहिँ हाम्रो योस्ट एसइओले नै जुन हामीलाई टेक्निकल एसइओ गर्दाखेरि चाहिने कुराहरू दुईटा कुरा चाहिँ साइट म्याप र robots.txt चाहिँ राम्रोसँग दिएको हुन्छ। सो तपाईँहरू यहाँनिर what is site map भनेर सर्च गर्नुभयो भने यसले दिन्छ है त। Site map is a visual structure representation of website's content, organize its page and other relationships भनेको सबै कुराहरूलाई चाहिँ अर्गनाइज गरेर एउटा भिजुअली दिन्छ, जसलाई चाहिँ गुगलले फलो गरेर हाम्रो वेबसाइटले अझै राम्रोसँग बुझ्नको लागि चाहिँ ट्राई गर्छ है त। यो कुराहरू भयो। अनि लास्ट भनेको चाहिँ robots.txt के हो त? robots.txt भनेको robots.txt is a simple file text that instruct web crawlers. Web crawlers भनेको चाहिँ रोबोटहरू हो है त। Robot in a sense हाम्रो गुगलमा अथवा हाम्रो अल ओभर the world इन्टरनेटमा millions and billions of website छ नि त। त्यो सबैलाई त एक एक मान्छेले एक्सेस गर्न सक्दैन नि त, हेर्न सक्दैन नि त। त्यसको लागि सफ्टवेयर छ होइन। त्यो सफ्टवेयरलाई चाहिँ हामी, त्यो रोबोटलाई चाहिँ हामी के भन्छौँ, स्पाइडर्स अथवा क्रलर्स भन्छौँ, जसले चाहिँ जो चाहिँ हाम्रो वेबसाइटमा आउँछ, क्रल गर्छ, अनि त्यसपछि गएर त्यो सबै कुराहरू चाहिँ लिएर गएर आफ्नो गुगलको सर्भरमा लगेर राख्छ है त। त्यो चाहिँ हाम्रो के भयो, स्पाइडर्सहरू भयो। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि रोबोट्सहरूलाई, स्पाइडर्सहरूलाई, गुगल अथवा अरू कुनै पनि सर्च इन्जिनको रोबोट्स र स्पाइडर्सहरूलाई चाहिँ हेलो सर्च इन्जिन, तैँले चाहिँ हाम्रो यो यो कन्टेन्टहरू चाहिँ क्रल गर्न पाउँछस् र यो यो कन्टेन्टहरू चाहिँ क्रल गर्न पाउँदैनस्, अथवा हेलो सर्च इन्जिन तँलाई चाहिँ यो वेबसाइटलाई एक्सेस गर्नको लागि चाहिँ अथोरिटी छैन भनेर त्यो कुराहरू एउटा गेट पाले, वेबसाइटको गेट पाले भनेको चाहिँ बेसिकली robots.txt हो है त। यसको बारेमा तपाईँहरूले अझै पढेर आउन सक्नुहुन्छ। के को बारेमा पढेर आउन सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू आफैले पढ्ने हो भने एक्सक्यालिड्रमा सबैभन्दा सुरुमा तपाईँहरूले साइट म्यापको बारेमा पढ्ने, रोबोट्सको बारेमा पढ्ने, हेडिङ्स ट्याग्सको बारेमा पढ्ने, यति कुराहरू चाहिँ तपाईँहरूले आफैले हेडिङ्स ट्याग्स एसइओ भनेर पढ्नु है त। यो सर्च इन्जिन अप्टिमाइजेसनमा युज हुने टर्म्सहरू हो। यो कुराहरूको बारेमा चाहिँ अझै एक्सप्लोर गरेर आउनु है त। साइट म्याप भनेको के हो, robots.txt भनेको के हो र हेडिङ्सको इम्पोर्टेन्स पनि मैले भने एउटा मात्र हेडिङ्स युज हुन्छ र मल्टिपल हेडिङ्सहरू युज गरेर चाहिँ हामीले कन्टेन्टलाई मिलाउने हो है त। अनि त्यसपछि गएर मैले तपाईँहरूलाई सुरुमा जुन कुरा सिकाएँ नि फर्मेटिङको, फर्मेटिङ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो जब पनि हामीले कुनै पनि कन्टेन्टहरू राख्छौँ नि त्यसले चाहिँ एकदम स्ट्रक्चर्ड गरेर राखिदिनुपर्छ कि कतै बुलेट पोइन्ट्स होला, कतै स्पेस दिनु, प्याराग्राफ दिनुपर्ने होला, कतै इमेजहरू इन्सर्ट गर्नुपर्ने होला, कतै के गर्नुपर्ने होला। सो हाम्रो कन्टेन्टलाई चाहिँ एकदमै अट्र्याक्टिभ वेमा, स्ट्रक्चर्ड वेमा मेन्टेन गर्नको लागि चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ चाहिन्छ है त। टेक्स्ट फर्मेटिङ, बोल्ड कसरी गर्ने, इटालिक कसरी गर्ने, बुलेट पोइन्ट कसरी राख्ने, अर्डर र अनअर्डर लिस्टहरू कसरी राख्ने, इमेज कसरी जेनेरेट, इमेज कसरी राख्ने, ग्यालरीहरू कसरी राख्न सकिन्छ। अनि त्यसपछि गएर कुनै पनि वेबसाइटमा कुनै यदि भिडियोजहरू, युट्युबको भिडियोजहरूलाई कसरी इम्बेड गर्ने, त्यो सबै कुरा तपाईँलाई थाहा भयो भने चाहिँ तपाईँहरूले एउटा राम्रो डकुमेन्टेसन अथवा अर्गनाइज गरेर एउटा आर्टिकल्स अथवा ब्लग चाहिँ लेख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो एसइओमा एकदमै इम्पोर्टेन्ट हुन्छ है त। किनकि एसइओ भनेको चाहिँ हाम्रो युजरको लागि र सर्च इन्जिनको लागि इजी बनाइदिने कुरा हो है त। एसइओले चाहिँ के गर्छ त, युजरको लागि र सर्च इन्जिनको लागि चाहिँ सबै कन्टेन्टहरू एक्सेसिबल र इजिनेस चाहिँ बनाइदिन्छ है त। सो हामीले फर्मेटिङ सिक्नुपर्ने, यसरी मिलाएर राख्नुपर्ने भनेको चाहिँ युजरको लागि हो र कन्टेन्ट एकदमै अथेन्टिक हुनुपर्छ, त्यो पनि युजरको लागि हो। यदि अथेन्टिक कन्टेन्ट छ भने बल्ल गुगलले ऱ्याङ्क गर्छ है त। सो यो कुराहरू भयो। तपाईँहरूले कतिपय कुराहरू बुझ्नु भएको छैन भने हामी भोलि अथवा पर्सि चाहिँ एसइओको सेसन हेर्छौँ, त्यति बेला चाहिँ तपाईँहरूले अझै यो कुराहरूलाई पनि कनेक्ट गर्न सक्नुहुन्छ। सो हामीले एउटा वर्डप्रेस वेबसाइटमा गर्नुपर्ने कामहरू सबै गऱ्यौँ। अब चाहिँ हामी कन्टेन्ट मार्केटिङतिर जान्छौँ। भोलि हामी हल्का कन्टेन्ट मार्केटिङ हेर्छौँ होइन। आज चाहिँ हामीले हिजो र आजमा चाहिँ हामीले वेबसाइट्सलाई चाहिँ कम्प्लिट गऱ्यौँ, यही नै हो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि सर्च कन्सोलमा चाहिँ राख्न सक्नुहुन्छ है त आफ्नो साइटलाई। सर्च कन्सोलमा कसरी राख्ने भन्दाखेरि यो google.searchconsole भन्ने यो साइटमा जाने, आफै तपाईँहरूको ओरिजिनल साइट छ भने राख्नु होला है त। अनि त्यसपछि गएर यहाँनिर चाहिँ यो डोमेनमा चाहिँ आफ्नो डोमेन राख्ने कि यो यसको डोमेन कुन हो, यो डोमेन हो नि त। यसलाई चाहिँ यसरी टक्कर राखेर कन्टिन्यू गर्ने। अनि त्यसपछि गएर यहाँनिर चाहिँ एउटा कोड दिन्छ है त यसले, यो कोड HTML tag भन्ने कोड दिन्छ। यसलाई चाहिँ हामीले वेबसाइटको हेडरमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी फेरि अर्को प्लगइनलाई इन्स्टल गरौँ, हेडर फुटर प्लगइन भन्ने होइन। के गरौँ त भन्दाखेरि हेडर फुटर प्लगइन भन्ने चाहिँ इन्स्टल गरौँ, हेडर फुटर प्लगइन होइन। अनि हामीलाई जुन गुगल सर्च कन्सोलको लागि जुन यो कोड दिएको हुन्छ नि मेटा ट्याग, यो मेटा ट्याग चाहिँ हामीले जहिले पनि वेबसाइटको हेडिङ पार्टमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि हेडिङ भनेको चाहिँ टप, हाम्रो HTML मा चाहिँ रुट HTML हुन्छ, हेडिङ हुन्छ, बडी हुन्छ है त। सो हामीले चाहिँ यो कोडलाई चाहिँ हेडिङमा लगेर राख्नुपर्ने हुन्छ। सो मैले यहाँनिर एउटा प्लगइन इन्स्टल गर्दैछु र एक्टिभ गर्दैछु हेडर फुटर। यसले चाहिँ के गर्छ त भन्दाखेरि हेडरमा र फुटरमा चाहिँ कोडहरू लगेर राख्ने काम गर्छ है त। कहाँ गयो हेडर फुटर? ओके, यहाँ रहेछ। कहाँ गयो त्यो? इन्स्टल भयो जस्तो लागेको थियो, एक्टिभ चाहिँ गरेन कि क्या हो? ओके, एक्टिभ पनि भइसक्यो। एकै मिनट तपाईँहरूले सर्च कन्सोलमा पनि राख्न सिकाइदिइहाल्छ है त। वेबसाइट कहाँ गयो? सो आज हामी वेबसाइटमै वर्डप्रेसमै सीमित हुन्छौँ जस्तो छ है त, 1-1.5 घन्टा। के हो कि क्या हो, कहाँ गयो? यसलाई कसरी एक्सेस गर्ने? यो किन यस्तो भइरहेको छ, प्रब्लम दिइरहेको छ कि यसले हरेक उसमा।
यतापट्टि देखाउँथ्यो। ब्रेन फोर्स डट ब्रेन फोर्स भन्ने के हो र? किन देखाइरहेको छैन है त मेरोमा चाहिँ, किन नदेखाएको यार? यो साइटमा के प्रब्लम छ त्यस्तो? सबै अटो इनेबल गरिदिउँ है त। सो ओके, यहाँनिर रिजन सरले मेसेज गर्नुभएको रहेछ, तर यहाँनिर यो किन मिलेन है त? हेडर फुटर कहाँ गयो? यही ब्लक एडिटर चाहिँ होइन है त। मैले एक्टिभ पनि गरिसकेँ र यसलाई इन्स्टल गर्नुपर्ने हो कि एलिमेन्ट the element. यो कुरालाई एक्टिभ गरेपछि सायद त्यो हेडर फुटरको प्लगइन बल्ल देखिन्छ जस्तो लाग्यो है त, किनकि यसले यस्तो गरिरहेको छ है त। बल्ल आयो है त। सेटिङमा जाउँ, क्रिएट हेडर फुटर। मैले उल्टो प्लगइन इन्स्टल गरेँ कि क्या हो? हेडर फुटर भन्ने प्लगइनै हुन्थ्यो। यो चाहिँ हो है त बल्ल, यो चाहिँ जस्तो लाग्यो insert header and footer custom code snippet, यो हो जस्तो लाग्यो। यो मैले झुकेर इन्स्टल गरेको छु। एलिमेन्टलाई यो चाहिँ डब्लुपी कोड लाइट, कोड स्निपेटमा जाउँ। कोड स्निपेटमा गएपछि यहाँनिर गएर एड न्युमा जाउँ। योमा जाउँ। यो चाहिँ सबतिर होस् होइन।
हेडरमा यो आयो त। सो हेडरमा चाहिँ यसलाई सेभ चेन्ज गरिदिउँ, हेडरमा लगेर राखिदिउँ यो कोडलाई। अनि त्यसपछि गएर यतापट्टिबाट चाहिँ हेडरमा राखिसकेपछि चाहिँ यसलाई चाहिँ के गरौँ भन्दाखेरि भेरिफाईमा क्लिक गरौँ, हुन्छ कि हुँदैन है त। यदि त्यो कोड चाहिँ त्यो वेबसाइटमा भेटेपछि चाहिँ यो भयो गो टु प्रोपर्टी होइन। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो वेबसाइटलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ। के हुन्छ भन्दाखेरि यसले चाहिँ यदि तपाईँहरूले यो साइट राख्नुभयो भने यहाँनिर अब यसमा चाहिँ तपाईँहरूले त्यो आफ्नो साइटको पर्फर्मेन्सहरू हेर्न सक्नुहुन्छ कि धेरै कुराहरू हेर्न सक्नुहुन्छ है गुगल सर्च कन्सोलबाट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एसइओ गर्ने मान्छेहरूको लागि। सो फर्दर चाहिँ तपाईँहरू एक्सप्लोर गर्नु होला। फर्दर कसरी एक्सप्लोर गर्ने अथवा मैले पढाएको कुराहरू हेर्ने हो भने चाहिँ एकैछिन त्यही 30 डेको कोर्सभित्र छिरेर मजाले सबै प्लेलिस्टहरू 1 देखि नै हेर्नु होला। त्यहाँबाट हेर्नुभयो भने चाहिँ तपाईँहरूले मैले पढाएको सबै कुराहरू कनेक्ट हुँदै जान्छ है त। युट्युबमा गएर अरू कुनै कोर्स हेर्नुभन्दा पनि because you are learning from here, अनि एउटै मेन्टरबाट पढिराख्नु भयो भने चाहिँ तपाईँहरूलाई सबै कुराहरू कनेक्ट हुँदै जान्छ। सो यसरी नै थियो है त। सो मैले तपाईँहरूलाई एउटा वर्डप्रेस वेबसाइट बनाउन सिकाएँ। अनि त्यसपछि गएर यदि तपाईँहरूलाई आफ्नै कस्टम डोमेन र होस्टिङ बनाउनु पर्ने छ भने चाहिँ मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ होइन। होस्टिङ कहाँबाट लिने भनेर म तपाईँहरूलाई सजेसन पनि गरौँला। यदि 10 जना पुग्नुभयो भने चाहिँ त्यही अनुसार कैलाश क्लाउड भन्ने एकजना हुनुहुन्छ, उहाँबाट केही डिस्काउन्टहरू पनि मिलाउन सकिन्छ है त। अलि धेरैजना हुनुभयो भने चाहिँ, नत्र भने चाहिँ तपाईँहरू आफै डोमेन होस्टिङ किन्नु अनि आफै डोमेन नेम रजिस्टर गर्नु, अनि दुइटालाई कनेक्ट गर्ने बेलामा केही प्रब्लम भयो भने चाहिँ मलाई मेसेज गर्दा पनि भयो। त्यही हो है। तपाईँहरूले मलाई मेसेज गर्ने भनेको चाहिँ कता हो भन्दाखेरि यहाँनिर यो लिङ्कडिनमा चाहिँ हामी अलरेडी कनेक्ट भइसकेका छौँ, I know. यो यसमा चाहिँ तपाईँहरू मलाई कनेक्ट गर्न सक्नुहुन्छ। फेसबुकमा विशाल रिजाल भनेर सर्च गर्नु होला। domain.com.np फ्रीमा लिन मिल्छ है त। domain.com.np फ्रीमा लिन मिल्छ, you don't have to pay for that. त्यही नै हो। कसले रिक्वेस्ट पठाउनु भएको पछि हेरौँ होला। त्यही नै हो होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यही नै हो, तपाईँहरू यदि यो मेरो युट्युबमा जानुभयो भने चाहिँ यहाँ 11 घन्टाको कोर्स पनि मैले राखिदिएको छु। यदि कसैलाई 11 घन्टामा अथवा आफूले टाइम डिभोट गर्न सक्छु जस्तो लाग्छ, कन्सिस्टेन्ट छु जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यो कोर्स पनि हेर्दा हुन्छ। रिजेक्ट गरिदिन्छ है त, रिजेक्ट नगर्ने तरिकाले गर्नु पर्यो है त। त्यो कुराहरू भयो। अनि त्यसपछि गएर अझै फर्दर कुराहरू चाहिँ तपाईँहरूको लागि चाहिँ डिजिटल मार्केटिङसँग रिलेटेड धेरै कुराहरू चाहिँ मैले यही युट्युब च्यानलमा जानुभयो भने यहाँनिर तपाईँहरूले 66वटा भिडियोज पाउनुहुन्छ है त। And every videos is related to digital marketing only. सबतिर डिजिटल मार्केटिङ बाहेक अरू केही पनि छैन होइन। सो यहाँ चाहिँ तपाईँहरूले मजाले सिक्न सक्नुहुन्छ। यदि कोही रेकर्डिङ हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर डिजिटल विचार भनेर यसरी सर्च गर्ने, अथवा तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै यही च्यानलमा हेर्दै हुनुहुन्छ, अनि यो क्लासमा हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनाले चाहिँ च्यानलमा गएर हेर्ने होइन। यदि सिएफसीबाट कोहीले हेर्दै हुनुहुन्छ, यो रेकर्डिङ मात्रै पाउनुभयो, लिङ्कबाट आउनुभयो र त्यसपछि गएर चाहिँ यो च्यानल चेकआउट गर्नु होला। You will get tons of content, so many types of content यहाँनिर छ है त। यहाँनिर 11 घन्टाको ट्युटोरियल्स पनि छ। कसैलाई सिक्नै मन छ भने चाहिँ है त 11 घन्टाको ट्युटोरियल्स र यहाँनिर तलपट्टि उस छ है त। तपाईँलाई ग्राफिक डिजाइनिङ सिक्ने हो कि डिजिटल मार्केटिङ सिक्ने हो कि ग्राफिक डिजाइनिङ सिक्ने हो कि डोमेन एन्ड होस्टिङको पार्ट यहाँ छ है त सर। डोमेन एन्ड होस्टिङको पार्ट यहाँनिर छ है त। सो यहाँनिर यसमा क्लिक गरेर म यहाँबाट स्टार्ट गरिदिन्छु, तपाईँ यो हेर्नु होला है त। डोमेन र होस्टिङको पार्टमा चाहिँ यहाँनिर मैले सबै कुराहरू भनेको छु है त, एक एक कुराहरू भनेको छु है त, सबै कुराहरू सिकाएको छ है त बेसिकबाटै। अनि यदि तपाईँहरूमध्ये कसैलाई के कन्टेन्ट मन परेको छ भने यो कुराहरू तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ है त, विदाउट एनी हेजिटेसन। त्यही नै हो। सो आजको लागि चाहिँ होइन, तपाईँहरूलाई मैले लगभग 1 घन्टाको सेसन दिएँ, जहाँ चाहिँ मैले आज वर्डप्रेस वेबसाइटको बारेमा सर र सिम्पल पोस्टको बारेमा कुरा गरेँ र प्लगइन्सहरू, इम्पोर्टेन्स प्लगइनहरू, यो एसइओको बारेमा कुरा गरेँ।
अनि हामी एसइओको पार्टमा अझै हामी आउँछौँ होइन, किनकि यो आजको सेसन र पर्सिको सेसन चाहिँ एक आपसमा कनेक्टेड छ। यदि तपाईँहरूले केही बुझ्नु भएको छैन भने वेट फर एनदर सेसन। त्यही कुराहरू भयो। र तपाईँहरूबाट मैले एउटा सानो रिक्वेस्ट गर्छु अहिले। सो जतिजना पनि हुनुहुन्छ होइन, म 4जना हुनुहुन्छ जस्तो लाग्यो मलाई। सो तपाईँहरूलाई चाहिँ अहिलेसम्म के कस्तो लागिरहेको छ होइन, मैले जुन तपाईँहरूलाई मैले आफ्नो यत्रो यति टाइम दिएँ होइन, तपाईँहरूलाई के कस्तो लागिरहेको छ यो लिङ्कमा क्लिक गरेर चाहिँ रिभ्यू दिनु होला। मेरो टिचिङ अब हरेक कुराहरू तपाईँहरूलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो, को को हुनुहुन्छ यहाँनिर गएर एकछिन 2 मिनट चाहिँ मेरो लागि टाइम निकाल्न सक्नुहुन्छ भने चाहिँ त्यो लिङ्कमा गएर आफूले जे मन लाग्यो त्यही मजाले लेख्दा हुन्छ। प्यासेजै लेख्न मन लागे पनि प्यासेज लेख्दा हुन्छ होइन, म केही लेख्दिनँ जस्ट रिभ्यू दिन्छु मात्र भने पनि रिभ्यू दिन पनि पाउनुभयो। तर म तपाईँलाई के भन्छु भन्दाखेरि मैले तपाईँहरूलाई यत्रो टाइम 7 घन्टा 8 घन्टा टाइम दिँदै गर्दाखेरि तपाईँहरूलाई मेरो लागि 2 देखि 5 मिनट छुट्याएर मिठो अथवा नमिठो होइन कस्तो खालको फिडब्याक्स दिन सक्नुहुन्छ त्यो तपाईँहरूले मलाई दिन सक्नुहुन्छ होइन। अनि यदि कोही रेकर्डिङ हेर्दै हुनुहुन्छ भने यो रिभ्यूको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा क्लिक गरेर तपाईँहरूलाई कस्तो लाग्यो त डे 1 देखि डे 7 सम्मको हेर्दाखेरि। प्लस तपाईँहरूले यही भिडियोबाट म के भन्छु भन्दाखेरि तपाईँहरूले अरू कन्टेन्ट पनि चेकआउट गर्न सक्नुहुन्छ डिजिटल विशाल युट्युब च्यानलमा, जहाँ चाहिँ टन्स अफ कन्टेन्ट डिजिटल मार्केटिङसँग रिलेटेड फ्रीमै दिइरहेको छु है त मैले। I am not charging anything for that. त्यही नै हो। सो यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो रिभ्यू दिन सक्नुहुन्छ, त्यही नै हो होइन। सो तपाईँहरूलाई के लाग्यो कसो लाग्यो मजाले लेखिदिन सक्नुहुन्छ। That's from your side. Recording हेर्दै हुनुहुन्छ भने उहाँहरूले, र if you want to really learn digital marketing त्यो केसमा चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। युट्युबमा धेरै कन्टेन्टहरू छ र फ्युचरमा अझै वर्कसपहरू आउँछ, त्यसको लागि चाहिँ मसँग लिङ्कडिनमा फेसबुकमा कनेक्ट भएर बस्नु होला। म मेरो लिङ्कडिन र फेसबुकको लिङ्क पनि तल राखिदिन्छु, तपाईँहरूलाई मैले भर्खरै यहाँ पनि दिइसकेको छु। सो 2 मिनट चाहिँ तपाईँहरू त्यो रिभ्यू दिएर आइहाल्नु। अनि त्यसपछि गएर केही वर्डप्रेसमा मैले तपाईँहरूलाई अझै केही यो कुरा चाहिँ सरले एकचोटि भनिदिए हुन्थ्यो भन्ने जस्तो छ र छैन भने ठिकै छ, छ भने चाहिँ लगभग मैले तपाईँहरूलाई एउटा पोस्ट क्रिएट गर्न सिकाएँ, एउटा ब्लग पेज बनाउन, ब्लग वेबसाइट बनाउन सिकाएँ। तपाईँहरूलाई होम पेज डिजाइन गर्नु छ भने त्यो होम पेज कसरी डिजाइन गर्न सक्नुहुन्छ भनेर त्यसको रिसोर्सेस पनि भने। र फर्दर मैले 7 डेजमा तपाईँहरूलाई केही गाइडेन्स मात्र दिने हो, त्योभन्दा फर्दर तपाईँहरूलाई अझै सिक्न मन छ भने चाहिँ मैले अलरेडी 30 डेको प्लेलिस्ट बकाइदा मैले युट्युबमा बनाएर राखेको छु, त्यो मजाले चेकआउट गर्नु होला। यति नै हो। सो आज यति भन्दै चाहिँ मैले यो रेकर्डिङलाई चाहिँ मैले यहीँनिर बन्द गर्न चाहेँ। जो जो आउनुभयो उहाँहरूले चाहिँ पक्कै पनि बुझ्नुभयो होला प्लगइन्स भनेको के हो। अनि त्यसपछि गएर प्लगइन्समा हामीले एक दुईवटा प्लगइन्स हेऱ्यौँ, because there are so many plugins available. तर हामीलाई चाहिने, हामीले डिजिटल मार्केटिङ सिक्दैछौँ, त्यही भएर एसइओलाई चाहिने प्लगइन्सहरू हामीले इन्स्टल गरेका छौँ। हामी पछि एसइओ सिक्छौँ र केही केही कुराहरू फेरि ब्याक टु यही साइटमा आएर चाहिँ हामी ब्याक टु केही केही कुराहरू फेरि वर्डप्रेस नै हामीलाई चाहिन्छ। एसइओको बारेमा थ्योरीहरू पढ्छौँ, एसइओ भनेको के हो बुझ्छौँ र प्र्याक्टिकल्ली केही केही गरेर हेरौँला। सो तपाईँहरूको काम भनेको चाहिँ त्यही नै हो है त। यदि तपाईँहरूले मैले जति गरेँ त्यति नै गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यदि आफैले एउटा कन्टेन्ट राइटिङ गरेर आफैले एउटा किवर्ड रिसर्च गरेर आफैले केही कुरामा आफूलाई के लङ फर्म कन्टेन्ट लेख्न मन छ भने गुगल डक्समा मजाले कन्टेन्ट लेख्ने, कन्टेन्ट लेखेपछि चाहिँ त्यसले अब वर्डप्रेसमा आएर हालेर अन्त सबै कुराहरू चाहिँ अप्टिमाइज गर्न सक्नुहुन्छ तपाईँहरू आफैले पनि कन्टेन्ट लेखेर होइन। किनकि एसइओ सिक्नु मन छ भने तपाईँहरूले कन्टेन्ट पनि जेनेरेट गर्नुपर्ने हुन्छ। अर्को इजी पार्ट भनेको चाहिँ अहिले एआई आएको छ, एआईको हेल्पले चाहिँ तपाईँहरूले अझै धेरै कामहरू गर्न सक्नुहुन्छ होइन। सो तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ अहिलेसम्म मैले जे जति वेबसाइट बनाउन सिकाएँ नि होम पेजलाई मैले छोडिदिएँ, किनकि मैले चाहिँ ब्लगिङ वेबसाइट बनाउन सिकाएको हो। एगेन कन्टेन्ट टपिक्स कसरी गर्ने, कन्टेन्ट मार्केटिङ कसरी गर्ने भनेर अहिले सर तपाईँसँग म म्यासेजमा कुरा गरौँला है त तपाईँहरूमा। अहिले त्यो भइहाल्यो। मैले सबै कुरा सिकाएको छु है त, तपाईँहरूले त्यही उसो हेर्नुहुन्छ भने त्यही 30 डेकोमा हेर्नु, चेकआउट गर्नु हो त 18, 19, 20 भिडियोतिर अथवा 15तिर होला कतै हेर्नु है त। त्यहाँनिर तपाईँसँग टाइम छ भने तपाईँले डे 1देखि नै हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त, पढ्न सक्नुहुन्छ है त।
It's on you के। केही पऱ्यो भने चाहिँ मलाई मेसेज गर्दा भयो, त्यो फ्री नै भए तापनि म तपाईँहरूलाई एज अ मेन्टरको गाइडेन्स चाहिँ म गरिदिरहेको छु, धेरैजनालाई गरिरहेको पनि हुन्छु है त, तपाईँहरूलाई पनि म गर्छु। त्यो पार्टमा केही प्रब्लम भयो भने मलाई जस्ट मलाई मेसेज गरिदिँदा छोडिदिँदा हुन्छ, स्क्रिनसटहरू दिएर के के प्रब्लम आयो भनेर त्यो कुराहरू भयो होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यति नै होला है लगभग मेरो साइडबाट भनेको। तपाईँहरूको असाइनमेन्ट भनेको चाहिँ मैले जति बनाएँ त्यति नै तपाईँहरूले आफ्नो रियल प्रोजेक्ट बनाउन सक्नुहुन्छ, रियल ब्लगिङ प्लेटफर्म बनाउन सक्नुहुन्छ र कन्टेन्ट टपिक्सहरू आफैले रिसर्च गरेर, किवर्डहरू रिसर्च गरेर सबै कुराहरू एसइओको बारेमा हल्का फुल्का बुझेर होइन, हामी पर्सि पनि एसइओको बारेमा हेर्छौँ, बट एगेन एक दिन इनफ हुँदैन। र त्यसपछि पनि तपाईँहरूले सिक्न मन छ भने चाहिँ त्यही प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। टाइम दिएर 30 डेजको लागि आफूले आफूलाई म 30 दिन चाहिँ म सिक्छु भनेर डिभोट गर्न सक्नुहुन्छ, दिनको 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा होइन। सो असाइनमेन्ट भनेको नम्बर 1 तपाईँहरूको असाइनमेन्ट भनेको चाहिँ मैले जति वेबसाइट बनाएँ त्यति बनाउने, सक्नुहुन्छ भने आफै डोमेन र होस्टिङ लिएर मैले गरेको कुराहरू त्यहाँ इम्प्लिमेन्ट गर्ने, किनकि मलाई इम्पोर्टेन्ट छैन नि त मलाई त्यो सब गर्नको लागि होइन। सो अनि त्यसपछि गएर अर्को भनेको चाहिँ आफैले कन्टेन्टहरू बनाउने र त्यसमा चाहिँ केही न केही पोस्ट गरेर त्यसमा bold, italic, underline, headings, image, भिडियोजहरू चाहिँ अट्याच गर्न सिक्नको लागि मैले जसरी त्यहाँनिर सिकाएको थिएँ त्यसरी नै इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो वेबसाइटमा चाहिँ रियल कन्टेन्ट राखेर त्यसलाई कतै बोल्ड गर्नुपर्ने होला, कतै इटालिक गर्नुपर्ने होला, कतै नम्बरिङ गर्नुपर्ने होला, कतै सेपरेटर राख्नुपर्ने होला, कतै इमेज राख्नुपर्ने होला, कतै भिडियोज अट्याच गर्नुपर्ने होला, त्यो सबै टेक्निक्सहरू युज गरेर तपाईँहरूले आफ्नो कन्टेन्टलाई चाहिँ मजाले अर्गनाइज गरेर मजाले स्ट्रक्चर गरेर चाहिँ राख्न सक्नुहुन्छ। ओके, सो रिजन सरले चाहिँ त्यो प्लेलिस्टको भिडियोजको लिङ्क चाहियो भन्ने हुन्छ होइन। सो तपाईँ केही नगर्ने है, म तपाईँहरूलाई लिङ्क पठाइदिन्छु यदि कोही हेर्दै हुनुहुन्छ भने होइन। सो यसरी जाँदा डिजिटल विशाल भनेर सर्च गर्ने युट्युबमा, त्यसपछि यस्तो मान्छेको फोटो आउँछ अनि यहाँनिर टन्स अफ कन्टेन्ट छ है त, टन्स अफ कन्टेन्ट छ। यहाँ जाने अनि प्लेलिस्टमा जाने, प्लेलिस्टमा गइसकेपछि तपाईँहरूले यहाँनिर यसरी धेरै छ, 30 डे डिएम कोर्समा जाने, यसमा लिङ्क मिल्दो रहेछ, यसमा म क्लिक गरेर अनि यहाँदेखि डे वानदेखि हेर्न सुरु गर्ने है त। यसको लिङ्क चाहिँ तपाईँहरूलाई यदि मन परेको छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ, आफ्नो लिङ्कडिनतिर पनि सेयर गरिदिन सक्नुहुन्छ। यो लिङ्क भयो। अनि यसलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा बुकमार्क गरेर राख्ने है त, यसरी टक्क बुकमार्क गरेर 30 डे डिएम कोर्स भनेर राख्न सक्नुहुन्छ है त। अर्को बेस्ट आइडिया भनेको चाहिँ तपाईँहरूले यहाँनिर गएर न्यू फोल्डर अथवा न्यू फोल्डर बनाउने, बुकमार्कमा डिजिटल मार्केटिङ भनेर डिएम भनेर जति पनि तपाईँहरूको डिएमसँग रिलेटेड रिसोर्सेसहरू हुन्छ नि त्यसलाई चाहिँ के गर्ने त यसरी बुकमार्कमा क्लिक गर्ने, यो फोल्डरलाई सेलेक्ट गर्ने अनि डन गरिदिने। यति गरेपछि चाहिँ के हुन्छ, यो डिएम भन्ने उसभित्र तपाईँको यहाँनिर आउँछ। अर्कोचोटि तपाईँलाई पढ्न मन लाग्यो भने यहाँनिर क्लिक गर्ने अनि यसरी मजाले कन्टेन्टहरू हेर्ने, एक्सेस गर्ने है त। रिसोर्सेसलाई यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। ओके, एगेन तपाईँहरूलाई यो भिडियोजहरू हेर्दै गर्दाखेरि जति पनि रिसोर्सेसहरू चाहिन्छ नि, यस्तो मैले यहाँनिर तपाईँ सबै रिसोर्सेस चाहिँ यहाँनिर रिसोर्सेस भन्ने भित्र छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ सबैले तपाईँहरूले चाहिँ विक 1 विक 2 गरेर रिसोर्स पाउनुहुन्छ है त। विक 1 को लागि सबै रिसोर्सेस यहाँभित्र छ होइन, विक 2 को लागि सबै रिसोर्सेसहरू यहाँभित्र छ, पढ्ने कुराहरू सबै यहाँभित्र छ, अनि विक 3 को लागि सबै रिसोर्सेसहरू यहाँभित्र छ है त। अब त्यस्तो केही पर्यो भने मैले केही कुरा दिन छुटाएको रहेछु भने, केही स्पेसल लिङ्क दिन छुटाएको रहेछु भने चाहिँ तपाईँहरूले मलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो भिडियोको पर्टिकुलर टाइम फ्रेममा लाई कपी गरेर त्यो भिडियोको लिङ्क मेरो मेसेन्जरमा पठाएर अनि सर यसमा यहाँ भनेको यो रिसोर्सेस मलाई प्रोभाइड गरिदिनु न भन्नुभयो भने चाहिँ I will give you है त। अनि यदि कसैलाई चाहिँ साँच्चीकै यो कोर्समा इनरोलै हुन मन छ भने चाहिँ त्यो केसमा पनि मलाई मेसेज गर्नु होला, किनकि तपाईँहरूलाई मैले यो गाइडेन्स चाहिँ सिएफसीमा जोइन हुनुभएको मेम्बर्सहरूको लागि हो होइन। सो मैले यहाँनिर मान्छेहरू पनि चिनिसकेको छु। यसको लागि चाहिँ भित्र आफ्नै वाट्सएप कम्युनिटी छ, हाम्रो लाइभ क्लासेसहरू हुन्छ, त्यहाँभित्र चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ होइन, न त रिसोर्सेसको लागि मात्र मजाले पढ्न सक्नुहुन्छ नि यहीँबाट हो है त। ल ओके, यति भन्दै मैले चाहिँ आजको क्लासलाई चाहिँ अब चाहिँ मैले साँच्चीकै रेकर्डिङ बन्द गरेँ। त्यसपछि केही कुराहरू छ भने चाहिँ म अभियसली क्लास के अरे हाई हेलो गर्छु है त।